पक्रिन्छ ह्याप्पी भ्यालेन्टाइन डेमा?
के थाहा त हो?
Happy Valentine mummy. भ्यालेन्टाइनको बुढीलाई गिफ्ट। वाउ वाउ, के हो यो भन न, खोल त। आमामा कसम यार, यस्तो गिफ्ट अरूले दिएको भए तिमी मान्छे त बौलाएर हिँड्थ्यो, तिमी त मलाई त कुटी पो हिँड्छौ त्यहाँ। हेलो सेवा दर्शन नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज चाहिँ म यति मजाको सुन्दर हरियाली, हावा पनि नचलेको, हल्का घाम है, हल्का कुहिरो है, आकाश यस्तो ठाउँमा आएर मैले भिडियो बनाउन सुरु गरेँ। किन सुरु गरेँ भन्दाखेरि भोलि हाम्रो फेब्रुअरी 14 या त प्रणय दिवसको उपलक्ष्यमा भोलि म एउटा बुढीलाई चाहिँ गिफ्ट किनिदिनु पर्यो भनेर म जाँदैछु गिफ्ट किन्ने ठाउँमा। म मेडिकल गएको थिएँ अघि। त मेडिकल चाहिँ तपाईँको के हो भन्दाखेरि हाम्रो वर्षमा रेस्टुरेन्टमा काम गर्दाखेरि वर्षमा हाम्रो कम्पनीबाट एउटा चेक जाँच हुन्छ। त्यो मेडिकल चाहिँ आज मेरो थियो 9:30 बजेको र सबै clear, blood test clear, heartbeat clear, तपाईँको यो के भन्छ sugar clear, eye contact clear, everything good भइसकेपछि चाहिँ म ओके भएर चाहिँ कोलम्बो मार्केटमा झरेको छु। कोलम्बो मार्केटमा चाहिँ बुढीलाई एप्पल वाच सिरिज 8देखिको अल्ट्रा 2सम्मको आइसकेको छ। म त्यो बिचको किनिदिन्छु, किनकि एप्पल वाचले चाहिँ धेरै काम गर्छ। तपाईँको हार्टबिट पनि चेक गर्छ, तपाईँको हार्ट एट्याक आउनु आँट्यो भने त्यसलाई पनि इन्फर्मेसन गरिदिन्छ र इनकेस लडिहालेको खण्डमा कोही उठाउने भइदिएन भने एप्पल वाचले चाहिँ डाइरेक्ट एमर्जेन्सीमा कल गरिदिन्छ है, र तपाईँको लोकेसनमा चाहिँ आइपुग्छ। त्यही भएर एप्पल वाचले मैले डिसिजन गरेँ, धेरै काम गर्छ एप्पल वाचले। त्यही भएर let's see, अब यो कोलम्बो मार्केटभित्र म जाँदैछु। कोलम्बो मार्केट देखिसक्नुभयो, म गाडीबाट उत्रेर अब म यहाँ जाँदैछु। यहाँ रातो बत्ती बलिरहेको छ, सिधै यहाँबाट छिर्छु है त। अब त्यहीँ नै भेटौँला, कुन एप्पल वाच किन्छु let's see, हेरिदिनु होला। र तपाईँहरूले चाहिँ के के दिँदै हुनुहुन्छ भ्यालेन्टाइन डे गिफ्ट, तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको गर्लफ्रेन्ड, तपाईँको आमा बाउ जोसुकै होस्, माया गर्नेलाई जसलाई पनि दिन मिल्यो है। श्रीमान श्रीमतीको मात्रै होइन, जो जसलाई माया गरिन्छ उनीहरूलाई दिनु मिल्यो, फरक पर्दैन। त्यही भएर म चाहिँ मिसेसलाई चाहिँ एप्पल वाच दिँदैछु। मेरो विचारमा मिसेस ह्याप्पी हुन्छ भन्ने लागेको छ। भोलि नै हेरौँला, दुईजना काममा गइन्छ। बुढी म बिहान काममा जान्छु, बुढी बेलुका जान्छ र भेट हुन्छ बेलुका। र हाम्रो गिफ्ट दिने चाहिँ लगभग रातिको 11 बजे हुन्छ होला। हेर्नु होला है त, इन्जोय गरिदिनु होला, माया गर्नुहोस्। तपाईँहरूलाई पनि फेब्रुअरी 14को हार्दिक मङ्गलमय शुभकामना। नछुट्नुहोस्, लपर्नुहोस्, माया गर्नुहोस्, ममता गर्नुहोस् है, बेइमानी नगर्नुहोस्। एक पाउ मासुलाई चाहिँ दुःख मात्रै होइन, राम्रो काम पनि गर्नुहोस् भन्दै म अब छिरेँ है त भित्र। गरौँ। यस कोलम्बो मार्केट छिरेँ बिहानको। ओ finally I got this Apple watch. म अब जान्छु प्रेजेन्ट बक्स, प्रेजेन्ट गिफ्ट तपाईँको प्याकिङ गर्ने ठाउँमा जान्छु। ल हाम्रो चाहिँ भ्यालेन्टाइन यस्तै छ, 140 केजी चाहिने नर्वेबाट आएको माछा काटेर हामीले चाहिँ जोडीहरूलाई हामीले चाहिँ खुवाउँदैछौँ। एकैचोटि बेलुका भेटौँ सरप्राइज गिफ्टको लागि श्रीमतीको लागि तपाईँले के दिनुभयो त। बुम। ल आज फेब्रुअरी 14 यानि कि भ्यालेन्टाइन डे। तपाईँलाई म योभन्दा अगाडि पनि भनिसकेको थिएँ। मेरो मिसेस चाहिँ काममा गएको छ नाइटको, म चाहिँ मर्निङको गर्छु। र मेरो मिसेस चाहिँ लगभग अब आइपुग्ने बेला अब कामबाट 9:30 बजी या 10 बजीभित्रमा ऊ आइपुग्छ। र आएपछि मैले यहाँ सरप्राइज गिफ्ट चाहिँ यहाँ प्याक गरेको छु है। यहाँ के के खोलेर देख्नुहुन्छ तपाईँहरूले भिडियोमा हेर्नु होला अन्तिमसम्म है। फ्रुट फेरि एप सुन्तला चाहिँ अनिवार्य हुनुपर्छ, स्टक पनि छ यहाँ। यी सुन्तला प्रेमी यहाँ कुदिरहेको छ, खेलिरहेको छ, रोसिन्छ। ठिक छ छोरी? ए सकेछ त छोरी, सके। अब आयो सरप्राइज गिफ्ट हामी दिन्छौँ। मम्मीले माम खाइसकेको छ। Wow mummy, wow happy Valentine day mummy भनौँ। छोरी हामी हगाउँछौँ mummy, happy Valentine day mummy, mummy mummy happy Valentine day mummy.
अहिले त लड्ला अनि छोरी।
यसरी पनि पक्रिन्छ ह्याप्पी भ्यालेन्टाइन डेमा?
के थाहा त हो?
Happy Valentine mummy. हाम्रो जोडी कस्तो छ गाइस भनिदिनुहोस् त सिधै। छोरी भनिदिउ हाम्रो जोडी कस्तो छ? हाम्रो जोडी यस्तो छ।
के गरेको अहिले छोरी लड्छ।
भ्यालेन्टाइनको बुढीलाई गिफ्ट। छोरी।
मम्मीलाई गिफ्ट देऊ।
यी त्यो छोरीको रियाले बटुलेर।
होइन ल गिफ्ट।
नजिस्किनु है।
ल अब तिमी पनि काममा बिजी, म पनि काममा बिजी, भेट भयो राति अधराततिर। ल तिमीलाई गिफ्ट। यस्तै छ हाम्रो भ्यालेन्टाइन साथी हो। अब गिफ्ट दिँदा पनि पताउँदैन, गिफ्ट दिँदा पनि पताउँदैन, अब के गर्नु त, कहाँबाट भर्खर आउँदैछ।
के हो?
ल गिफ्ट हो।
ऊ स्याउहरू हालेर लिएको
ऊ त्यत्रो छ स्याउहरू, त्यहाँ म हाल्छु नि स्याउ। आमा छोरी मम्मीले देऊ त गिफ्ट, मान्दैन त गिफ्ट के गर्ने
के हो?
गिफ्ट तिमीलाई
के हो यस्तो?
तिमीलाई यहाँ सुन न, तिमीलाई जति आवश्यक परेको थियो गिफ्टहरू नि, ए चिजहरू नि, त्यो सब आज भ्यालेन्टाइन डे दिन सबै मैले तिमीलाई पुरा गरिदिएको छु।
के हो यस्तो? आमामा एकै रङको।
अब अहिले नानी रुन्छ होला, ए अहिले
यी जे पायो त्यही हावा रहेछ, कागज
अहिले अहिले नानीलाई पहिले दुध खुवाऊ, नानी भोकाएको छ, त्यसपछि खोलौँ ल है।
कागज।
के को कागज?
अनि यो एउटै कलरको त यत्रो धेरै के हो?
अनि यो त मैले प्याकिङ गरेर ल्याएको नि त, प्याक गरेर लिएर न अहिले न।
जे पायो त्यही पैसा खर्च गर्नु मात्रै।
ल भ्यालेन्टाइन के नानीलाई पहिले दुध खुवाऊ न। अहिले के अहिले नानी रुन्छ दिन अहिले यसले हेर नि त, सरप्राइज हो कि यो।
के हो त्यस्तो धेरै चाहिँ? ए
नानीलाई दुध खुवाउनु पहिले।
चाहिने नचाहिने त्यहाँ हावा आएर म कति रुपियाँको हो?
ल बेइज्जत गर्नु। भ्यालेन्टाइन गिफ्ट पनि कति रुपियाँको हुन्छ कस्तो त्यो पसिना आयो।
मेरो छोरी कति बेला भेटौँ भनेर आएको त के के गर्नुहुन्छ पापाले नि?
ल छोरी ह्याप्पी Valentine day.
छोरीलाई कति बेला भेट? आमै।
ल अब यो गिफ्ट चाहिँ मेरो बुढीले खोल्नु लागेको छ। यो झोला पनि पहिला हाम्रो बच्चा हुँदाखेरि हामीलाई आमाको लागि बच्चाको लागि एउटा पोर्चुगिज साथीले दिएको झोला कि, त्यही झोलामा चाहिँ एकदम इम्पोर्टेन्ट छ। यस्तो गिफ्ट त जिन्दगीमा तिमीले अब पाउँदैनौ पनि है, पाउँदैनौ पनि, पाएको पनि थिएनौ तिमीले। अब
के हो?
हेर न छोरी पनि सपोर्ट दिँदैछ।
हावा नाटक त्यो सबै उ त्यो चाउ चाउ पास्ताहरू छ कि किचनमा?
ल अब खोल न त, कहाँबाट खोल, कुनबाट सुरु गर्नु पख, म भन्छु पख। थुप्रो छ यार,
के हो?
टन्नै छ यार। लु योबाट सुरु गर त, कि ठुलोबाट सुरु गर्ने?
ऊ त्यहाँ पनि देखिनु पर्दैन।
देख्छ देख्छ त्यहाँबाट त। ए ठुलोबाट सुरु गर ल, योबाट।
के हो भन यस्तो?
ल नम्बर वानमा झिक ल। यस्तो गिफ्ट,
अहिले मलाई नचाहिने कुरा रहेछ भने चाहिँ मारिदिन्छु।
अब गिफ्ट त जस्तो पनि यसो गर्नु पऱ्यो नि अनि।
हावा मलाई
यता प्लास्टिक च्यात्दा पनि हुन्छ यतैबाट। यो यहाँ ऊ हो कि फेभिकोल।
यो मैले थाहा पाइसकेँ।
के हो के हो के हो, फुट्छ कि नगर न यस्तो।
फुर्चा यो स्ट्यान्ड हो,
खोल न थाहा हुन्छ, स्ट्यान्ड फुट्नु अरे।
यी मोबाइल राख्ने स्ट्यान्ड
खोल नि त, हो कि होइन? तिमीलाई चाहिने हो कि यो?
हो। मैले चाहिन्छ मलाई।
कस्तो मुर्गा चाहिन्छ, इम्पोर्टेन्ट चिज हो कि, मोस्ट इम्पोर्टेन्ट। नानीलाई ऊ नानीले हेर नि त खाइसकेछ। राम्रो
सानो सानो लगाउ न।
ए गिफ्ट बुढीलाई। अब बुढीले चाहिँ युट्युबमा पोख्त हुने अरे, भिडियो बनाउनुको लागि मलाई स्ट्यान्ड चाहियो भने त्यही भएर स्ट्यान्ड किनिदिएको बुढीलाई चाहिँ। आमा मन पऱ्यो नि।
मन पर्यो।
ल ठिक छ, thank you भन बुढालाई।
के को thank you यस्तो?
यो चाहिँ मेरो पुरानो स्ट्यान्ड है, मैले क्यामेराहरू यताउता म सिङ्गल भिडियो बनाउँदाखेरि खिच्थेँ। ल अब यो खोल नि त। ल अब इम्पोर्टेन्ट पाउँदै जान्छ कि तिमीलाई। यो एउटा यो पो झुक्यौ त नि,
मैले थाहा पाइसकेँ।
कस्तो खोल न, थपाइसक्यो खोल्यो नि त नि।
कहाँबाट ल्याएको यो कागज चाहिँ यस्तो एकै रङको?
अनि कहाँ पाउँदैन, पाउँछ नि त बजारतिर।
के काम लाग्ने कुराको च्यात्नु भयो क्या?
आमामा कसम आज के बिहोस् के होस् म भन्दैन कि मलाई लखेट्छ होला आज यार। ल गिफ्टले त झटाएर खाइयो। यो काम लाग्छ त हौ लाठी। यो मल्टिभिटामिन हो। यो चाहिँ जिम गर्दा पनि खाने या जिम नगर्नेहरूले पनि खाने, ऊहरूको कमजोरी छ भने, भिटामिन कमजोरी छ भने यो खाने।
के काम नपार यस्तो
ल यो इम्पोर्टेन्ट छ कि छिटो गर न, भिडियो लामो भइसक्यो।
फोहोर मात्रै घर।
ब्याकबाट खोल त ल। Third gift.
के सबै घरकै थोत्रे सामानहरू बेरेको रहेछ।
कस्तै सामान आमा,
के हो यो चाहिँ?
महत्त्वपूर्ण छ। के रहेछ त्यो? ल यो हेडफोन यो खोल त, के कुन कम्पनीको देखाइदिनु पऱ्यो नि। छिटो छिटो छिटो, अब खोल्नु त आउँदैन, बिगाएर हेर, राम्रो गिफ्ट देख्यो बिगाएर हेर।
झ्याउलाङलाई
एप्पल कम्पनीको यो मेरो हेडफोन हो कि यो चाहिँ, यो 350मा किनेको। ल नि त यो खोलिदेऊ ल। अब भेट अन्तिम अन्तिम छ जस्तो छ है।
के हो यो चाहिँ?
त्यो सरप्राइज त गिफ्ट भनेको।
के काम नपाएर हरेक गरेर बसिरहेको
मेरो पसिना फुटिसक्यो गाइजहरू है, गिफ्ट दिँदा दिँदा।
झ्याउ लाग्ने फोहोर मात्रै घरभरि।
के को फोहोर मात्रै विश्वले थपाउने छ गिफ्ट के हो भनेर।
के हावा यो छोरी चाहिँ।
छोरी हेर्दैछ हाम्रो, ए उता पनि खिचिरहेछ नि। वाउ वाउ, के हो यो भन न, खोल त। आमामा कसम यार, यस्तो गिफ्ट अरूले दिएको भए तिमी मान्छे त बौलाएर हिँड्थ्यो, तिमी त मलाई त कुटी पो हिँड्छौ त्यहाँ। ड्रोन यार यो डिजिआईको, आमामामा लेटेस्ट ड्रोन है साथी यो चाहिँ लगभग 1200 युरो पर्छ। यो ड्रोन बुढोले गिफ्ट दिएको, यो पनि मानेन है ड्रोन।
म त खोल्दिनँ झ्याउ लाग।
ल ल ल, अब छ कि इम्पोर्टेन्ट आउँदैछ हौ। अब छोरीले धरी हेर्दैछ के हो मम्मीको भनेर। आमामामा छोरी सिरियस भइसक्यो। माथि पनि हेर्दै छोरी, हल्लो गर्दै छोरी मम्मीको गिफ्ट हिसाब किताब गर्नुपर्छ कति पुग्छ यहाँ।
ए झ्याउ लागेर आयो मलाई त। छ्या।
ल
के हो यो चाहिँ?
ल नानीको यो हो, यो के भन्छ यसलाई, चाक सफा गर्ने tissue, Towel, wet tissue.
टिस्यु हो, वेट tissue.
ल अब चाहिँ फाइनल्ली आइपुग्यो। यहाँ पनि अब गिफ्ट हुन्छ के हुन्छ अब थाहा छैन। यहाँ चाहिँ एउटा गिफ्ट है अब लास्ट। छोरी छुइदेऊ छुइदेऊ, टच गरिदेऊ। ए तिमीले खेलाउने होइन नि त मम्मीले। ल ल अब फाइनल्ली ओपन गर्दैछ है, गिफ्ट हो कि के हुनसक्छ थाहा छैन।
के हो?
के होला शङ्का गर त ल पहिला तिमीले शङ्का गर त के होला है।
इ खै त, खै त।
छाउँछु न, छुइसक्यो तिमीले।
ए मैले छाम्नु परेन।
ले तिमीबाट छो नि त, बिस्तारो छो है फेरि फुट्छ।
चक्लेट चक्लेट।
चक्लेट अप्सन अझै दुइटा ल,
ए चक्लेट भन्दा केही होइन।
त्यही हो भन्नुपर्छ नि।
अँ अँ लक।
ल गरिदिउँ ल, खोलिदेऊ ल। ए आँसु आयो यार, बिस्तारो खोल है।
ए हावा होला यो पनि। ए के ल्याइदिएको?
के होला शङ्का गर न अनि।
आमा घडी हो कि क्या हो?
अच्छा घडी फेरि आमा दिन्छ हेर्नु अनुसारले। अस्ति घडी हेऱ्यो भन्दैमा घडी हुन्छ। आहा
सबै पैसा सिद्धाएर चाहिँ त्यहाँ अकाउन्ट।
सबै पैसा सिद्धाएछ।
छोरी वाउ आमा मम्मीलाई गिफ्ट हेर छोरी, के हो
के ल्याएको हो? होइन मलाई चाहिने हो कि नचाहिने हो? फोन हो कि क्या? आइफोन?
के रहेछ?
घर किन किनिराखेको?
के घडी हो कि के? नखोल है फेरि, यो कलर मनपर्छ पर्दैन तिमीलाई? मैले कलर मन पऱ्यो भने 700 भनेको छु कि मैले।
कस्तो कलर?
खोइ कलर त कुन फोटो खिचेर ल्याएको थिएँ मैले। ल साथी हो, फाइनल्ली यो चाहिँ घडी ल्याइदिएको छु मैले, एप्पल वाच। यो एप्पल वाच चाहिँ तपाईँको लेटेस्टै हो। तपाईँ के हो भने यो घडीको काम चाहिँ तपाईँको प्रेसरहरूलाई पनि यसो इमर्जेन्सी पऱ्यो भने काम लाग्ने, अनि तपाईँको इमर्जेन्सी आफै लडिहाल्यो भने इमर्जेन्सीमा कल गरिदिने, हार्टबिटहरू चेक गर्ने, रनिङहरू गर्नु पऱ्यो भने कति कुद्यो कति पाइला हिँड्यो सबै थाहा हुने, सबै चिज चाहिँ एप्पल वाचमा छ कि। तर बुढीलाई त्यति इम्पोर्टेन्ट लागेन जस्तो लाग्यो, खासै ऊ खुसी छैन। अब लाउनु त मै होला। अनि के ह्याप्पिनेस केही छैन त, यस्तो गिफ्ट अरूले दियो भने के भन्छ मान्छे?
अनि किन किनिरहेको त? पैसा कति पर्यो होला?
अनि पैसा बिना त कहाँ दिन्छ गिफ्ट? है, अलिकति पैसामा लोभी लोभी गर्नु खोज्छ, तर खाने चाहिँ ब्लाङ ब्लुङ खान्छ। अब दिएको चिज चाहिँ अब महँगो चिजहरू खासै यसो गर्नु मान्दैन कि। ऊ चाहिँ सस्तो मस्तोमै रतन पार्कको कपडामै डुल्ने मान्छे हो। म चाहिँ अलिकति एडभान्सतिर जाने, त्यही भएर म चाहिँ लेटेस्ट चाहिँ एप्पल यो
कति परेको यो?
कलर मनपर्छ पर्दैन त्यो हेर्नुपर्छ यार।
नेपालको 80-90 त पर्यो होला।
त्यो हिसाब नगर्नु, त्योभन्दा बेसी कट्नु पनि सक्छ, त्यो भ्यालु छैन। ए नखोल न, यो लेटेस्ट हो कलर। अब यहाँ होइन, यहाँ फोटो खिचेर ल्याएको छु मैले।
अनि कस्तो छ त कलर?
ल मेरो छोरी पनि वाक्क मानिसक्यो, आमा रिसाले त। वा गिफ्ट, एउटा गिफ्ट खोल्नै बिर्सेछ त। अनि दुईवटा गिफ्ट पो थियो रहेछ अझै यार।
के हो यो चाहिँ?
ए
आमा के हो यो चाहिँ?
खोल त के हो गिफ्ट त अझै बाँकी थियो रहेछ यार। यहाँ छोरी नि
आमा यो फोहोरै फोहोर भयो घरभरि।
आमा पर्फ्युमै त रहेछ यार यो। बोसको फेरि सामान्य हो र, खै हालिदिउँ त मैले यार। बुढीले यसै गर्ला जस्तो मानेन यार, म आफै हाल्छु। वा मेरो चाहिँ फेभरेट बोस हो कि फेरि बोस कम्पनी
यो चाहिँ क्या हो?
दामी छ है साथी। यो त महँगो पर्छ है। यो तपाईँको कति एमएलको, 100 एमएलको 150मा किनेको, महँगो छ। सो मच
फोहोर देखाउनु न, यो फोहोर
गिफ्ट मैले यति मिहिनेत गरेर प्याक गरेको, बुढीले चाहिँ खासै इन्ट्रेस्ट जनाएन गाइजहरू। के एप्पल वाच यहाँ छ, यो चाहिँ सिरिज 10 है, लेटेस्ट हो यो सिरिज 10 हो।
फोटो देखाउनु त। आमा
हेर न त्यहाँ आमा आमा भने
मेरो नारीले थाम्दैन होला।
होइन, सानो खालको ल्याइदिएछु, त्यो अलिक ठुलो साइजमा हो भने त सानो साइजमा ल्याएको मैले। तपाईँहरूको भ्यालेन्टाइन कस्तो भयो? आफूले यसो चाहिने चिजहरू गिफ्ट दिनुपर्छ है, नचाहने चिज होइन। यो चाहिँ एप्पल वाच चाहिँ एकदम चाहिने, नानीको आमालाई टाइम टाइममा यसो खानाहरू खुवाउने, के के बच्चाको लागि टेक केयरको लागि पनि हो यो चाहिँ। यो चाहिँ मेरो आइफोन नै छ। हरेक चिजहरू एप्पल जोड्दैछु। यतिमा सामान अहिले खोलेको भरिमा लगभग नेपालको 5 लाख जतिको त छ है साथीभाइ। यो पनि महँगो हो, लेटेस्ट है। यो अब ड्रोन 1150 1200 नै भनौँ।
यो
यो भयो, यो भयो 300को हेडफोन भयो। यो यहाँ पनि छ 150 चान्चुनको,
यो 200 को सेल लाग्दा पो 150।
200 हो ए 200को 150मा सेल लागेर लिएको, मेरो फेभरेट यो बस चाहिँ। अनि
यो किन्दा नै म आत्या थिएँ।
बुढी अलिकति के हो भने छोरी मान्छेहरू अलिकति खर्च अलिकति बचाउँ, राम्रै गरौँ भन्ने हुन्छ नि त। तर म चाहिँ एउटा किन्ने जिन्दगीको लागि राम्रो, स्ट्यान्डर्ड देखिने, अरूले हेर्दा पनि लाउँदा पनि आफू लाउँदा कम्फर्टेबल र हल्का मकमक बसाएर हिँड्नु मनपर्छ। तर बुढी चाहिँ अब त्यही त, छोरी मान्छेहरू अलिकति केही न केही पैसा बचाउँ, भविष्यको लागि केही जोगाउँ, अब बालबच्चा हुन्छ बालबच्चाको लागि हेरौँ भन्ने हुन्छ, घर परिवारमा बरु यसो अलिअलि पठाउँ खर्च भन्ने खालको बुढीको ह्याबिट चाहिँ छ है। त्यही भएर हाम्रो चाहिँ यस्तै रह्यो। तपाईँलाई कस्तो रह्यो? अब हाम्रो फेरि विशेष के छ भने बुढीले चाहिँ मलाई धेरै टेक केयर गर्छ कि, सुत्दाखेरि होस्, खाना बनाइदिँदा होस्, म जिममा जाँदा होस्, यताउता जे गर्दा पनि। आज पनि मलाई पोर्क र तपाईँको के बनाइदिएको छ अरे तिमीले?
पोर्क र पुलाउ।
पुलाउ बनाइदिइराखेको छ। अब त्यो पुलाउ खाने हो मजाले आनन्दसँगले। त्यसपछि हामी छोरी पनि भोकायो, अब दुध खान्छ छोरी, सुन्तला क्रिज छोरी चाहिँ सुन्तला खसायो फेरि छोरी रोइहाल्छ, ऊ गम्मै हो। छोरीको लागि सुन्तला पनि फेरि यहाँ मैले यस्तो ल्याइदिएको छु, ए डिपोजिट धरी ए यसरी ल्याइदिनु छोरीलाई।
आमा भन कहिले खाइसक्नु त्यो सुन्तला? राम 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 राम।
ल बाई बाई गरौँ,
हामी लु सोच्दै नसोचेको छ्या, कति महँगो पर्यो होला।
उता देखाउ त ल, उता हौ।
धेरै धेरै
Happy Valentine day, love you all बुढी।
happy Valentine day.
वा हुन्छ बाबुको छोरी त हो। एउटा थम्बेको लागि फोटो।
ल आज फेब्रुअरी 14 भ्यालेन्टाइन डेको दिन एकदमै बिजी, एकदमै व्यस्त थियौँ बुढाबुढी नै। बिहान बुढा चाहिँ काममा गएर आउनुभयो, अनि फेरि म यहाँ दिदीलाई नानी छोडिराखेर काममा गएँ। अनि एकदमै बिजी भएको थियो आज काम पनि। अनि म त एक्सपेक्ट पनि गरेको थिइनँ कि बुढाले आज सरप्राइज दिनुहुन्छ भनेर। दुईजनै कामले थाकेर लखतरान परेको थियौँ, म पनि एकदमै थाकेर आएको थिएँ। अनि त्यसपछि अब गएर टक्क आराम गरौँला भनेको त बुढाले सरप्राइज निकाल्नुभयो। अनि सरप्राइज चाहिँ यत्तिकै झुक्क्याउनलाई यत्तिकै जिस्किएको होला सोचिरहेको थिएँ म चाहिँ, तर अनएक्सपेक्टेड यो एप्पल वाच निकाल्नु भयो। यो एप्पल वाच लगाउने धोको चाहिँ थियो मलाई थिनु चाहिँ, तर अब बिस्तारै किनौँला भनेर सोचिरहेको थिएँ, तर बुढाले सोच्दै नसोचेको किनिदिनु भएछ सरप्राइज। भ्यालेन्टाइन डेको सरप्राइज चाहिँ धेरै धेरै धन्यवाद। मलाई लगाउने विचार चाहिँ थियो, तर अहिले होइन, अलिक पछि लगाउँछु सोचिरहेको थिएँ। मेरो विचार धारणालाई बुझेर एप्पल वाच किनिदिनु भएकोमा बुढालाई फेरि पनि ह्याप्पी भ्यालेन्टाइन डेको साथसाथै धेरै धेरै धन्यवाद।
अनि यो एप्पल वाचको महत्त्व के छ तिमीलाई थाहा छ?
यसले हार्टबिटहरू अनि त्यो हार्टबिटहरू के गर्छ यसले रिड गर्छ, अनि आफू त्यो हिँडेको कति हिँड्यो, कति किलोमिटर दौड्यो त्योहरू उ गर्छ, रिड गर्छ होइन।
त्यो त सबैले गर्छ नि। अनि अरू बाँकी
अरू के गर्छ? अरू त
यसले फोटो खिच्छ, भिडियो खिच्छ,
फोटो भिडियो पनि खिच्छ?
सबै खिच्छ।
ए थाहा छैन मलाई त। अनि यसमा फोनहरू आएको सबै थाहा हुन्छ।
मोबाइलमा कने म सबै उठाउने हो, त्यहीँबाट बोल्न मिल्छ।
यहीँबाट बोल्न मिल्छ, त्यो चाहिँ थाहा।
अनि अरू के गर्नु मिल्छ भने आइफोनले, अनि यसको प्रेसरहरू पनि चेक गर्छ, हार्टबिटहरू चेक गर्छ। इनकेस तिमी लडिहाल्यो भने तिमीलाई कसै उठाउने मान्छे आएन भने यसले इमर्जेन्सीमा कल गरिदिन्छ, इमर्जेन्सी एम्बुलेन्समा कल गरिदिन्छ डाइरेक्ट, त्यो भयो।
कल पनि गर्छ? ए थाहै थिएन मलाई त।
अनि अरू बाँकी भनेको यसले गर्यो। अनि मोबाइलहरू हरायो भने, यो हरायो भने, कनेक्ट गऱ्यो भने हाम्रो आफ्नो तिम्रो आइडीबाट मात्रै खोल्ने यो, जस्तो एकजनाले युज गर्नु मिल्छ, त्यो छ फाइदा। अनि यो यसको प्राइस कति हो, भर्सन कुन हो, तिमीले केही थाहा छ?
के थाहा छैन मलाई त।
थाहा छैन भनेपछि अहिले एप्पलको सिरिज 10सम्म आएको छ, सिरिज अल्ट्रा 2सम्म आएको छ, तर मैले सिरिज 10को लेटेस्ट हो यो, यो महँगो हो यो पनि, फेरि यसको महत्त्व छ, हराउनु भएन।
ओ my God, सिरिज 10
सिरिज 10 हो
चोर आउला भन्ने पो डर भयो त।
यो। एकचोटि मेरो बुढीको घडी त थियो यस्तै यस्तै टाइपको, देखिरहेको छ मलाई, यस्तै यस्तै टाइपको थियो। अनि म चाहिँ स्विजरल्यान्डतिर भिजिटको लागि गएँ हप्ता 10 दिनको लागि। यो ढोका डाङडुङ फोरेर पनि चोरले चाहिँ घडीहरू, अलिअलि भएको सुनहरू के के लग्यो, पर्सहरू पनि लग्दै होइन, डायमन्डको फुली, पर्सहरू, अनि घडी थियो, अनि अरू के के लग्दै तिम्रो,
मेरो डायमन्डको फुली, एयरपोर्ट,
एयरपोर्ट पनि लग्दै, सबै लग्दै कि। अनि यो चाहिँ चोर चाहिँ शङ्कास्पद खालको, उतापट्टि कोठा खुल्लै थियो चोरेन, यतापट्टि भाइको कोठा खुल्लै थियो चोरेन, उहाँहरूको ल्यापटप थियो एप्पलको, उनीहरूको कसैको चोर्यो भने, तर मेरो चाहिँ खोलेर डाङडुङै लगिदिएको। यो चाहिँ शङ्कास्पद चोरी, चिनेको चोरहरूले चाहिँ चोरेको।
चिनेकै चोर जस्तो छ त्यो त।
त्यही भएर अलिकति रिस्क छ। र अहिले चाहिँ ढोकाहरू हामी ड्याम मजाले बन्द गरेर, त्यति बेला हामी चाबी हाल्दैनौँ, सबै कोठामा चाबी हाल्दैन, हामीले पनि हाल्दैन। अहिले चाहिँ सबैले चाबी हाल्न थालेको छ। रिस्क आफैले थैली, आफ्नो थैली आफै बन्द, राम्रोसँग बन्द गर्नु, अरूलाई चोर नलाउनु भन्छ, हुन त हाम्रै गल्ती हो। अब आइन्दा यस्तो नहोस्, तपाईँहरूको पनि ढोकाहरू चाहिँ बन्दिलो बान्नु होला, चाबी हाल्नु होला, झ्यालहरू मजाले थुन्नु होला। यहाँ चोरी केसहरू पनि धेरै हुन्छ। त्यही भएर हाम्रो भ्यालेन्टाइन डे चाहिँ यस्तै हो। पानी पस्यो, हरायो, केही भयो भने, ड्यामेजहरू भयो भने उनीहरूले चेन्ज गरिदिन्छ, जस्ता तस्तै नयाँ दिएर पठाइदिन्छ, त्यो फाइदा छ। त्यही भएर जति सक्दो हजुरहरूले पनि इन्सुरेन्स गर्नु होला है। र यस्तै छ ल हाम्रो 2025को फेब्रुअरी 14 यस्तै भयो, रमाइलो भयो। जस आफ्नो आफ्नो कामको व्यस्तता हुँदाहुँदै पनि मनाउनु चाहना, इच्छा, आकाङ्क्षा सबैको हुँदाहुँदै पनि तपाईँहरूलाई पनि यस्तो महँगै गिफ्ट दिनुपर्छ भन्ने छैन। माया ममता दिनुहोस्, एक आपसमा सेयर गर्नुहोस्। अरूले त यस्तो गिफ्ट दिन्छ, अरूले त यस्तो गिफ्ट दिन्छ, अरूको बुढाले यस्तो गिफ्ट दिन्छ, अरूको बुढीले यस्तो गिफ्ट दिन्छ, खोइ त मलाई भन्ने होइन तपाईँहरू है। आफूले जति सकिन्छ आफ्नो क्यापेबल जे जे छ गिफ्ट नै दिनुपर्छ भन्ने छैन। माया जे होस्, माया गराएर गर्नुहोस्। बुढा र बुढीको अन्डरस्ट्यान्डिङ चाहियो। बुढीले हाम्रो के हुन्छ भने बुढाको पनि मोबाइल चेक गरिन्न, बुढीको पनि मेल चेक गरिन्न, वास्तै हुँदैन। आफ्नो ठाउँमा आफै राइट ठाउँमा तपाईँ कुन ठाउँमा उभिनुपर्ने, के गर्नुपर्ने, बुढीलाई के गर्नुपर्ने, बालबच्चालाई के गर्ने, बुढालाई के गर्नुपर्ने, कस्तो सत्कार गर्नुपर्ने, बुढालाई कस्तो बिहेभ गर्नुपर्ने, बुढीलाई कस्तो बिहेभ गर्ने, तपाईँ आफूमा थाहा हुनु पऱ्यो है। त्यही भएर हाम्रो चाहिँ यस्तै रह्यो। तपाईँहरूको कस्तो रह्यो कमेन्ट गर्नुहोला, इन्जोय गर्नुहोला है।
हस् त, धन्यवाद, बाई बाई। धन्यवाद बुढालाई पनि धेरै धेरै।
Thank you so much.